ल मित्रहरू सम्पूर्णमा नमस्कार, सेवारो। मेरो भ्लगमा पूर्ण स्वागत छ यहाँहरूलाई। र म आज यो जुन हाम्रो गढी यक भनेर हामीलाई चाहिँ गढी यक भनेर मात्रै थाहा छ, तर यसको विशिष्ट जानकारी चाहिँ हाम्रो सुबिन्द्र दाईले दिँदै हुनुहुन्छ। उहाँलाई आज संजोगवास म यहीँ उहाँहरूले दुःख गर्नुभएको ठाउँ, उहाँले आर्ट्स गर्नुभएको ठाउँमा चाहिँ आइपुगेर चाहिँ मैले छोटो इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने मैले चाहिँ मौका पाएको छु। त्यो मौकामा उहाँ हाम्रो दाजुलाई स्वागत गर्दै, दाजु नमस्कार, सेवारो हो।
धन्यवाद, thank you समित भाइ।
ल अब यो तपाईँलाई मैले बुझ्नु खोजेको, सोध्नु खोजेको चाहिँ यो यक चाहिँ कति सय वर्ष अगाडिदेखिको यहाँनिर चाहिँ कति सय वर्ष अगाडि यो यहाँनिर यक बसियो र यक बस्यो, यक भनेको के हो? हाम्रो लिम्बूमा हाम्रो जुन परमपूर्वकालमा पुर्खाहरू कसरी यहाँनिर बसेको थियो, एउटा जानकारी छोटो गरेर दिनु पर्यो।
खासमा चाहिँ यो चाहिँ अब वास्तविक यो पेरिफेरी यहाँ थुप्रै भूभागहरू छन्।
हजुर
यहाँभन्दा पल्लोपट्टि पनि एउटा डाँडा, यहाँ उतापट्टि।
हजुर, ए पल्लोपट्टि पनि छ है। हजुर
विशेष गरी यो ठाउँलाई भन्नु पर्दाखेरि चाहिँ यहाँ लेखा छ तापेसु पेरुवाङ यक थेगु, त्यो लिम्बू भाषाबाट लेखिएको, यता चाहिँ नेपाली फन्टबाट लेखा।
हजुर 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 हजुर, के भनेको रहेछ त दाजु यो ताप?
यो तापेसु पेरुवाङ भनेको चाहिँ कस्तो भन्दाखेरि उहिले परापूर्वकालमा र मलाई लाग्छ यो अनुमानित 800 शताब्दीतिर 10 लिम्बुवान राजाहरूमध्येको एउटा राजा तापेसु पेरुवाङ भन्ने चाहिँ हाम्रो सन्तान, हाम्रो पुर्खा।
हजुर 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 हजुर, पुर्खा,
त्यतिखेर पनि सङ्घीय राज्य व्यवस्था थियो रहेछ यसो विचारमा।
हजुर हजुर, थुमथुमे राजा भन्थ्यो नि।
यहाँ 10 लिम्बुवानहरू भने नेपालभित्र थुप्रै राजाहरू थिए, त्यसमा पनि एउटा राजा चाहिँ यहाँ तापेसु पेरुवाङ ले शासन गरेको ठाउँ।
हजुर हजुर
बाँकी यसको भूभाग चाहिँ के अरे इङ्बिरी थाङवामा यङ्गङ भनेको तमरदेखि चाहिँ उत्तरको भूभाग, र यता चाहिँ भन्नुहुन्छ भने तपाईँको नुभो यङ्गङ, नुभो यङ्गङ पूर्व, त्यसै गरी यता चाहिँ पश्चिम चाहिँ खरङमा यङ्गङ पश्चिम, र उत्तरतर्फ चाहिँ मेन्छ्याम थेगु दक्षिण तर्फको भूभागलाई चाहिँ यो तापेसु पेरुवाङले चाहिँ एउटा शासन गरेको ठाउँ, राज गरेको ठाउँ भन्ने एउटा छ इतिहास।
हजुर हजुर हजुर, नुबो चाहिँ यतातिर पर्यो। हजुर हजुर हजुर, राज गरेको थियो भनौँ न। हजुर
र त्यो चाहिँ कस्तो भन्दाखेरि यो तापेसु पेरुवाङलाई चाहिँ यहाँ राखेर उसको चाहिँ सेनाहरूले चाहिँ जोगाएको, त्यही भएर तापेसु पेरुवाङ यक्थेगु।
हजुर, ए ए ए
अब लडिएको ठाउँ चाहिँ यहाँ परतिर छ।
ए हजुर
यो चाहिँ खासमा शक्तिपीठ यक्थेगु हो होइन, खासमा यक नै चाहिँ हाम्रो यहाँ तल छ, के अरे पेल्लेङ खोला यक यहाँ परतिर।
हजुर, ए हजुर, ए ए हजुर
अब यो चाहिँ कस्तो भने ऐतिहासिक कथावस्तु बोकेको चाहिँ यस्तो छ। अब यो कुराहरू चाहिँ अब अलिकति संरक्षण सम्वर्धन चाहिँ गर्न सकिरहेका छैनौँ हामीले।
हजुर,
यहाँ पर हेर्नु होला, यहाँ परको त्यो डाँडामा अलिकति हामीले त्यो ढुङ्गा, त्यो चाहिँ युद्ध शक्तिपीठ, त्यहाँबाट चाहिँ युद्ध लडेर त्यहाँबाट चाहिँ शत्रुहरूलाई खेदाएको ठाउँ।
ए हजुर, हो यो पर सेतो देखिएको त्यो चाहिँ के पो भन्नुभयो? हजुर, युद्ध लडेको ठाउँ। हजुर,
अनि पिच्चावा टार भनेको यहाँ भित्ता उता तल चाहिँ अहिले आलेटार बनाएको छ, त्यो ऐतिहासिक ठाउँ।
ए हजुर, पिचावा भनेको चाहिँ
त्यो पिच्चाक भनेको उफ्रिँदै काटाकाट खेलेको ठाउँ रहेछ यहाँ तल।
उफ्रिनु। ए ए ए अहिले हजुर,
अनि त्यस्तो छ। अनि यसलाई चाहिँ अलिकति पर्यटकीय हिसाब किताबले अलिकति अगाडि बढाउन खेद्दा अति एउटा चाहिँ तेह्रथुम जिल्लाको एउटा गन्तव्य बन्न सक्छ भन्ने हाम्रो ठाउँमै छ।
अति राम्रो हुने हो ठाउँमै हो।
यो फेरि कस्तो भने डाँडामा के यति राम्रो भूभाग छ कि, अनि यो चाहिँ कस्तो भन्दाखेरि यसलाई पर्यटनको हिसाब किताबले प्रमोट गर्दाखेरि अति राम्रो।
हजुर,
जस्तो लालीगुराँस नगरपालिकाको मेयर हाम्रो अर्जुन बाबु महाभुवाङले त्यहाँ चाहिँ अलिकति इतिहास चाहिँ त्यस्तो देखिँदैन, तर परिकल्पना गरेर त्यो चाहिँ चोलुङपार बनाउनु भएको छ हो त्यस्तै।
अर्जुन महाभुवाङ। हजुर,
तर यो चाहिँ इतिहास बोकेको ठाउँ है, फेरि पक्का इतिहास बोकेको ठाउँ, हामीले संरक्षण।
पक्का इतिहास बोकेको हो। यहाँ हामीले पुरानो गाह्रो गाह्रो वालहरू लगाएको पनि देख्न सक्छौँ।
यहाँ ठुल्ठुलो गाह्रो छ, यहाँ कति हेर्नुहोस् त, यहाँ दुई हात छैन त, त्यो पुर्खाहरूले लगाएको ठ्याक्कै दुई हातको छ यहाँ, वाल यत्रो ठुल्ठुलो वालहरू छ।
यो चाहिँ हजुर, ल हो हो हो, एकदम ठुलो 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 जगको गाह्रो।
अनि यसलाई चाहिँ अलिक पर्यटकीय हिसाबले त अगाडि बढाउँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यो कसरी हो अब हामीले चाहिँ गर्न सकिरहेको छैन, अब नेपाल सरकारले सहयोग गर्दा हो सकिन्थ्यो, तर पछिल्लो कालखण्डमा चाहिँ यसलाई श्रमदान गरेर या के गरेर अलिकति गर्नुपर्छ कि भन्ने एउटा कन्सेप्ट चाहिँ छ।
हजुर हजुर
अनि अर्को कुरा यहाँ अर्को कुरा धेरै राम्रो कुरा चाहिँ के हो भने नि, तपाईँको अहिले यो त्यहाँ एउटा मन्दिर बनाएको छ, पाथिभरा मन्दिर, त्यहाँ मुकुमलुङको शाखा, त्यहाँबाट चाहिँ प्यारासट ग्लाइडिङ कुरा बुझ्नु, त्यहाँबाट चाहिँ यति रमाइलो छ कि अब त्यहाँ जाँदा मात्रै थाहा हुन्छ।
हजुर हजुर, पाथिभरा मुकुमलुङको शाखा भनौँ न। हजुर, हजुर हजुर
प्यारासर्ट ग्लाइडिङ त्यहाँबाट गर्न सकियो।
हजुर
त्यस पछाडि त्यहाँबाट यता आयो, त्यहाँ रक यहाँ तल के हो, त्यहाँ तल अघि घुम्यो नि समीपजी, त्यहाँदेखि तल ठ्याक्कै एउटा के अरे ढुङ्गा चाहिँ ठाडो उभिएको दुईवटा चाहिँ छ क्या त्यो भिर, यस्तो राम्रो छ।
हजुर हो। ढुङ्गाको प्रकृति हेर्दै रमाइलो लाग्दो हो।
त्यहाँ चाहिँ रक क्लाइम्बिङ क्या, रक क्लाइम्बिङ बनाइदिने। अनि यहाँ इतिहासको बोकेको त्यहाँ अलिकति सङ्ग्रहालय, हामीसँग कागजपत्रहरू थुप्रै छन्, थुप्रै छन्।
ए हजुर,
ती कागजपत्रहरू पुर्खौली सामग्रीहरू पनि थुप्रै छन्। ती पुर्खौली सामग्रीहरू त्यहाँ राख्ने अनि हेर्न आउनेलाई अलिकति केही दस्तुराहरू लिने, त्यस्तो खालको चाहिँ वातावरण बन्दाखेरि अति राम्रो हुन्छ जस्तो लाग्छ।
बनाउने सोचहरू बोकिएको छ।
फेरि अर्को कुरा के छ विचार के अरे दाजु, यता लोक दाजु केही कुरा भन्नुहोस् त। नम्बर दाइ
के छ अब यो त जे होस् छाउरेहरूको चाहिँ अब यो चाहिँ अब उनीहरूको उत्पत्ति भएको ठाउँ
जाँदैछ
यक भयो।
हो, यक हो होइन।
हजुर,
उत्पत्ति होइन युद्धपोत।
अब युद्धपोत भने यहीँ उत्पत्ति भएको हो उनीहरू, युद्धपोत त्यस्तै हो।
युद्धपोत। हजुर हुन्छ अब।
यहाँदेखि चाहिँ सुरुवात उनीहरूको हुन्छ।
हजुर,
कि अब हाम्रो सात्रेको चाहिँ ती अब उता
फेदाप के पोक्लाबाङ यक, पोक्लाबाङ यक भन्छ होइन।
के अरे पोख्लाबाङ यक हुन्छ होइन।
हजुर,
अब यहाँ छाउरेहरूमा चाहिँ अब यो सदेम्बा होइन, सिङजाङ्गु, फेदुबा, अङलिङ, फुदोङहरू चाहिँ पर्छ क्या, सुआबा पर्छ।
सिङजाङ्गु, अङलिङ, फुदोङ, सुवाबा। हुन्छ ल,
यस्तो छ उनीहरूको छ भैयाको
हामी छ भाइहरूको।
हुन्छ ल, हस् त। यो मेरो अब भिडियो छोटोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ दर्शकबिन।
सन्तान।
अब सम्पूर्णमा नोगेन। हामी अब यहाँ चाहिँ मेरो चाहिँ अब विचार के छ भन्दाखेरि यहाँ चाहिँ अब हामीले चाहिँ श्रमदान गरेर चाहिँ यो ठाउँलाई चाहिँ हामीले टुरिज्म क्षेत्र बनाउने एउटा हुटहुटी चाहिँ जागेको छ। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ भन्दै यो भिडियोदेखि अन्त्य हुन चाहेँ है त मित्रहरू। ल त बाई।